नमस्कार, म चेङ्गा शेर्पा, वक एमपिसिएसको म्यानेजर। र आज हाम्रो यहाँ वक एमपिसिएसको तत्त्वावधानमा वक टुरिज्म हलमा सुनौलो अनि समृद्धि सिक्किमको सिक्किम भारतसँग 21औँ राज्यमा गाभिएको 50 वर्षको सेलिब्रेसन गर्न गइरहेका छौँ। र आजको विशेष सेलिब्रेसनमा हाम्रो एजेन्डाहरू छ, विशेष गरी हाम्रो प्लान्टेसन ड्राइभ, बिडिबिके को प्रडक्टहरू लन्चिङ गर्ने प्रडक्ट छ, जसमा ब्रुम बाइन्डिङ आमाहरूले गर्नुभएको ब्रुमलाई हामीले आज लन्च गरेका छौँ। र बिडिबिकेमा जति पनि बी फार्मिङ गर्ने मेम्बर्सहरूलाई हामीले बी बक्सहरू डिस्ट्रिब्युसन गरेका छौँ। र हाम्रो वक एमपिसिएसको 2023-24को एजिएमको जति पनि रिपोर्टहरू हामीले पब्लिक माझ यो पब्लिक माझ हामीले राखेका छौँ र यसमा सम्पूर्ण मेम्बर्सहरूले हामीलाई सहयोग गर्नुभयो। हामीले विशेष गरी आज 100वटा सिडलिङहरूलाई रोपेका छौँ, जसमा बिरुवाहरू 50वटा चेरीको छ र 40वटा अमला र 10वटा चाहिँ हामीले फुल नीलकमलको रोपेका छौँ। र हामीले आज बिडिबिकेको जम्मा 25जना मेम्बरहरूलाई बी बक्सहरू डिस्ट्रिब्युसन गऱ्यौँ। र प्रत्येक वर्ष नै वक एमपिसिएसले सिस्को ब्याङ्कद्वारा केसिसी किसान क्रेडिट हामीले डिस्ट्रिब्युसन गरिरहेका छौँ र यस वर्ष हामीले 43जनालाई केसिसी वितरण गरेका छौँ, जसमा चाहिँ प्रत्येक मेम्बरले 50-50 हजार लानुभयो र टोटल हामीले 20,90,000 हामीले डिस्ट्रिब्युसन गरेका छौँ। र यो केसिसी लोनले गर्दा, केसिसी लोन हामीले दिनुको मेन उद्देश्य चाहिँ हाम्रो पब्लिकहरूले समयमा नै जिन्जर, समयमा नै बिउ जिन्जरहरू किन्न सकोस् र त्यसबाट लाभहरू उठाउन सकोस् भनेर हामीले यसलाई डिस्ट्रिब्युसन गर्दै आएका छौँ। एकदमै यसले हाम्रो किसानहरूलाई रोप्ने समयमा बिउ किन्नुको लागि यो पैसा दिइन्छ, लोन दिइन्छ र यसले गर्दाखेरि ठिक समयमा नै उहाँहरूले बिउलाई किनेर रोपेर उहाँहरूले लोन पनि चुकाउनुहुन्छ, साथसाथमा उहाँहरूको आम्दानी पनि धेरै राम्रो भइरहेको छ यो बेगमा। आज जति पनि यो हिल ब्रुमको लन्चिङ प्रोग्राम भयो, यसमा चाहिँ हाम्रो बिडिबिकेको आमाहरूले बनाउनु भएको यसै वक बेगको आमाले नै सिकाएर आमाहरूले नै यो ब्रुमलाई बनाएर उहाँहरूले नै अब बेच्ने छ। र आजको दिनदेखि यसको मूल्य रहेको छ एउटा ब्रुमको दाम 70 रुपियाँ तोक्नु भएको छ र तपाईँहरूले बल्कमा लिनुभयो भने उहाँले धेरै डिस्काउन्टमा दिनुहुन्छ। र यो कुच्चो हाम्रो एकदमै राम्रो छ, लेन्थमा पनि एकदमै राम्रो छ। र यो कुच्चोको ट्रेनिङहरू हामीले बिडिबिकेकोबाट थ्रुबाट पायौँ, जसमा हामीलाई सेन्टरले हामीलाई अलरेडी पैसा दिनुभएको थियो बिडिबिकेलाई, त्यही पैसालाई युटिलाइज गरेर हामीले ट्रेनिङ गरिकन आज यसलाई प्रडक्सनलाई निकालेका छौँ। हाम्रो विशेष गरी हाम्रो फोकस चाहिँ कुच्चो मात्रै नभएर हाम्रो हनी, यो जति पनि हाम्रो हनीहरू उत्पादन भइरहेको छ त्यसलाई हामीले यो मार्केटिङमा लिएको छैन। हामी चाँडै नै हनीलाई चाहिँ प्याकेजिङ र गरिकन हामी मार्केटमा ल्याउनेछौँ।